गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु हुँदैन। आफूले नगरेको अपराधी कार्यको पनि त जिम्मा लेखीले भन्नु भनेको यो ईर्ष्या, पूर्वाग्रह र प्रतिशोध बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म यो मन्त्रालयमा आइसकेपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको र सुरक्षा प्रबन्धलाई मजबुत गरिएको छ। म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाइएकोले मैले यसलाई मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर भन्नुपर्ने स्थिति बनेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो विषयमा मेरो कुनै संलग्नता छैन। मैले प्रारम्भमा भनिसकेको छु, मैले संलग्न हुनुपर्ने कुनै कारण छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, त्यसका लागि म तयार छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ कानुन बमोजिम होला, तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यसरी दोषारोपण गर्दै गयौँ भने त्यसले स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्र विषयको जवाब हुने भएकोले त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरूले मेरा प्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह, किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। त्यसकारण तपाईँहरूबाट मैले न्यायको पनि अपेक्षा गरेको छु। यसरी कुनै पनि मानिस अन्यायमा पर्नु हुँदैन। गर्दै नगरेको काम जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण साथीहरूलाई मैले यति निवेदन गरेँ, यहाँहरू आइदिनु भयो, त्यसका लागि पुनः म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मैले यो निवेदन गरेँ। यहाँहरूका कुनै थप जिज्ञासा छन् भने ती जिज्ञासाका बारेमा पनि म आफ्नो धारणा, हुन त मैले सबै कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो, तथापि फेरि पनि होइन केही कुरा बाँकी छ भनेर यहाँहरूले सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गृहमन्त्रीज्यू, एउटा प्रश्न छ, जस्तो यो तपाईँले भन्दाखेरि चाहिँ नियोजित षड्यन्त्रमूलक ढङ्गले।